लामा दाङ गोम्बो जेजो जम्बे याङला छाजा लो। नमस्कार, टासी देले। म ज्योतिष आचार्य नरेन्द्र गुरुङको तर्फबाट सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ म तपाईहरूलाई कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष र शाक्यमुनि गौतम बुद्धको सम्बन्धको बारेमा म तपाईहरूलाई सिकाउन चाहन्छु। अनि अब यो चाहिँ अलिकति म अगाडि तपाईलाई यो सानो एउटा यो कुरा राख्न चाहन्छु। यो चाहिँ मेन विषय चाहिँ के हो भने गौतम बुद्धले 81 वर्ष पुग्नु हुँदाखेरि कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष बताउनु भएको थियो भन्ने कुराहरू चाहिँ स्पष्ट छ। प्रायःजसो कार्चि ज्योतिषीहरूले चाहिँ यही कुरालाई चाहिँ सबैले धेरै मान्यता दिएको छ। तर कसै कसैले चाहिँ के छ भन्दाखेरि गौतम बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गर्ने समयमा पनि चाहिँ उहाँले चाहिँ कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष बताउनु भएको थियो भन्ने कुरालाई पनि उहाँले चाहिँ राख्नु भएको छ। अब यो चाहिँ यो कहाँनिर पाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ धुकुरगी भोट भाषामा धुकुरगी ग्यु भन्छ होइन। यसलाई चाहिँ अब यो कालचक्र तन्त्र मूल सूत्रमा चाहिँ यो कुराहरू चाहिँ पाउँछ भन्छ। त्यसै कारणले गर्दाखेरि आज यसको बारेमा चाहिँ अब डिटेलमा म तपाईँहरूलाई बताउन चाहन्छु, सिकाउन चाहन्छु। अब यो चाहिँ कस्तो हो भने अब मैले चाहिँ अब यो यसको बारेमा चाहिँ अब धेरै योहरू छ, के अरे मैले अब यो यसको यो विभिन्न प्रकारको मतहरू रहेको कारणले गर्दाखेरि यहाँ चाहिँ मैले यो दुईटा मतलाई मात्रै मैले चाहिँ समावेश गरेको छु। दुईटा मत चाहिँ के रहेछ भन्दाखेरि यो एउटा चाहिँ पहिलो मत चाहिँ पाबो च्याकडुकको परम्परा अनुसार भन्ने एउटा यो भोट देशमा भएको यो पाबो च्याकडुकको परम्परा अनुसार चाहिँ म अब यो कस्तो छ भनेर तपाईँलाई म व्याख्या गर्न गइरहेको छु। पाबो च्याकडुकको परम्परा अनुसार कालचक्र तन्त्र बताउनु भएको समय चाहिँ अब अहिलेसम्म 2024 सम्म चाहिँ कति भयो भन्दा चाहिँ 2904 वर्ष भएको छ। यो चाहिँ अब कहाँ पाउँछ भन्दा चाहिँ अब यो भोट पात्रोमा चाहिँ तपाईँहरूले अब हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ भोट पात्रोमा चाहिँ के लेखेको छ भन्दा चाहिँ फुकलुक न्याङदे भनेर लेखेको छ। फुकलुक भनेको अब फुकलुक परम्पराबाट आएको अनि त्यो भनेर चाहिँ उहाँले यसरी भन्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो यस्तो हो। अनि कालचक्र तन्त्र बताउनु भएको समय 2904 वर्ष। अनि अब यो परम्परा अनुसार अनि अहिले 2024 सम्म गौतम बुद्धको जन्म चाहिँ अब यदि गौतम बुद्ध 81 वर्ष बस्नुभएको थियो भन्ने अब मत छ। यो चाहिँ अब हाम्रो भोट परम्परा अनुसार अब अलिकति अगाडि नै वर्ष फेरिने भएको कारणले गर्दाखेरि 81 वर्ष र अब सबैले मान्ने चाहिँ 80 वर्ष हो। अनि यदि गौतम बुद्ध 81 वर्ष बस्नुभएको थियो भने चाहिँ अब अहिलेसम्म 2024 सम्म चाहिँ कति वर्ष भयो भन्दा चाहिँ 2985 वर्ष भयो। अनि यदि गौतम बुद्ध यदि 80 वर्ष मात्रै बस्नुभएको थियो भने चाहिँ अब 2984 वर्ष हुन्छ, एक वर्ष माइनस हुन्छ हैन। अनि अब यो उहाँको परम्परा अनुसार, अनि उहाँको परम्परा अनुसार अनि दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ कति यदि उहाँले दोस्रो धर्मचक्र प्रवर्तन 42 वर्षमा गर्नुभएको हो भने अनि 2943 वर्ष हुन्छ अहिलेसम्म हैन। उहाँले दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो र अब 2024 सम्म अहिलेसम्म कति वर्ष भयो भन्दाखेरि 2943 वर्ष हुन्छ। अनि यदि यो चाहिँ अब 81 वर्ष उहाँ बस्नुभएको थियो भने चाहिँ अब यो 42 वर्ष उहाँ बस्नुभएको थियोमा अब 80 वर्ष मात्रै उहाँ बस्नुभएको थियो भन्दा चाहिँ 2942 वर्ष हुन्छ। यो एक वर्ष माइनस भएको हो। यदि गौतम बुद्धले 51 वर्षमा दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभएको थियो भने चाहिँ अहिलेसम्म कति हुन्छ भने यदि गौतम बुद्ध 81 वर्षसम्म बस्नुभएको थियो भने 2934 वर्ष हुन्छ। अनि यदि गौतम बुद्ध 80 वर्षसम्म समय बस्नुभएको थियो भने अनि 51मै माइनस गर्दाखेरि यो 2933 वर्ष हुन्छ। अब यो चाहिँ म तपाईँहरूलाई अब यो डिटेलमा यहाँ मैले अब हिसाब गरेर देखाएको छु। यो तपाईँहरूलाई म एकचोटि देखाउन चाहन्छु। यो 881 प्लस 2024 यो जोडेको हो। यो अब यो 881 कहाँबाट आएको भन्ने कुराहरू पनि हुन्छ, मान्छेलाई अब होइन जिज्ञासा हुनसक्छ। यो 881 चाहिँ नम्री कार्ची भन्ने ज्योतिषको किताबमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि भोट भाषामा धुकुर घिउ भन्छ, नेपालीमा चाहिँ कालचक्र तन्त्रको मूल सूत्र, त्यो किताबमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यो इस्वी सम्वत सुरु हुँदा अगाडि ईसापूर्व 881 वर्ष अगाडि, अनि अब त्यो 881 वर्ष अगाडि भनेर चाहिँ त्यसरी चाहिँ त्यहाँ लेखिएको छ। अनि यसलाई चाहिँ अब प्लस गर्नुपर्छ 2024, यो दुईवटा जोड्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 2905 हुन्छ। 2905मा अनि यो -1 गरेको हो। -1 गरेको यो 1 चाहिँ के हो भने अब चलिरहेको वर्ष 2024 होइन, -1 गरेर अनि यो यस्तो गरेको, अनि यो -1 गर्दा चाहिँ 2904 वर्ष हुन्छ। अब यसलाई यसो नगरेर पनि अर्को तरिकाले पनि हामीले हिसाब गर्न सक्ने रहेछ। अब यो अथवा 881 वर्ष इस्वी सम्वत भन्दा अगाडि, ईसापूर्व इस्वी सम्वत सुरुभन्दा अगाडि 881 प्लस 2023, किनभने 2024 चाहिँ चलिरहेको वर्ष हो नि त, त्यो भएर 2023 यसलाई चाहिँ भोट भाषामा धेलो भन्छ। धेलो मतलब बितेको वर्ष होइन, बितेको वर्ष त 2023 हो नि, 24 त चलिरहेको हो अहिले। त्यही कारणले यसलाई डाइरेक्ट जोड्दा पनि 2904 आउँछ। यो दुवै तरिकाले हिसाब गऱ्यो भने अब 2404 आउँछ वर्ष होइन। यो चाहिँ अब कालचक्र तन्त्र बताउनु भएको वर्ष भनेर अब यसरी चाहिँ अब यो उल्लेख छ। अब यो कहाँ पाउँछ भन्दा नम्री कार्ची भन्ने किताबमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अथवा तपाईँले त्योभन्दा एकदमै अध्ययन डिप तरिकाले अध्ययन गर्नु मन छ भने अनि बौद्ध भाषामा धुकुर कि ग्यु भन्छ, नेपालीमा चाहिँ कालचक्र तन्त्र मूल सूत्र, त्यो चाहिँ तपाईँहरूले पाउँछ। अब त्यसमा तपाईँले हेर्नु सक्नुहुन्छ होइन, त्यही अनुसार यसरी राखेको हो। अनि यो चाहिँ भयो। अब गौतम बुद्धले, शाक्यमुनि गौतम बुद्धले कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष बताएर अब अहिलेसम्म कति वर्ष भयो भन्ने कुरामा चाहिँ अहिलेसम्म चाहिँ अब कालचक्र तन्त्र बताएर चाहिँ अब यो दुवै तरिकाले हिसाब गर्दा यो 2904 वर्ष कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष बताएर चाहिँ शाक्यमुनि गौतम बुद्धले कति भयो भन्दा 2904 वर्ष भयो भनेर यो एउटा भयो। अनि यहाँ चाहिँ अब के हुन्छ भने अब कसै कसैले चाहिँ यो कालचक्र तन्त्र चाहिँ गौतम बुद्धले 81 वर्षमा बताउनु भएको थियो भन्छ। अब यो चाहिँ प्रायः जसो कार्ची ज्योतिष पढ्ने अध्ययन गर्ने गुरुहरूले चाहिँ सबै 81 वर्षमै उहाँले गर्नुभएको थियो भन्ने कुराहरू सबैले मान्छन्। तर कसै कसैले चाहिँ के भन्छन् भने गौतम बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गर्ने समयमा उहाँले चाहिँ कालचक्र तन्त्र अथवा कार्ची बताउनु भएको थियो भन्ने कुरा आउँछ। अनि यो मैले दुईटा यो 42 र 45 राख्नु, 51 राख्नु कारण चाहिँ के हो भने गौतम बुद्धको पहिलो धर्मचक्र प्रवर्तन चाहिँ उहाँले 29 वर्षबाट सुरु गर्नुभयो। अनि 29बाट सुरु गर्नुभएर अब 6 वर्ष उहाँले तपस्या गर्नुभयो। अनि 35 वर्षमा उहाँले सक्नुभयो। अनि 35मा सक्नु भएपछि अब यो महायान वज्रयानहरूले चाहिँ अब सबैले हिनयान महायान वज्रयान सबैले चाहिँ अब कसैले चाहिँ 7 हप्तासम्म 49 दिनसम्म चाहिँ उहाँले धर्मचक्र प्रवर्तन गर्नु भएन भन्छ। अब यो कुनै कुनै यो नेदेन देवी लुक भन्ने एउटा रहेछ, उहाँले चाहिँ 7 दिनसम्म मात्रै गर्नुभएको होइन भन्ने कुरा, 7 दिन पछाडि उहाँले गरिहालेको हो भन्ने महत्त्व पनि रहेछ। अनि गौतम बुद्धले पहिलो धर्मचक्र प्रवर्तन चाहिँ 35 वर्षमै गर्नुभएको, यो चाहिँ स्पष्ट छ, यसमा कुनै विवाद छैन। अनि दोस्रो धर्मचक्र प्रवर्तन र तेस्रो धर्मचक्र प्रवर्तन चाहिँ कति वर्षमा गर्नुभएको भन्ने कुरा चाहिँ स्पष्ट छैन रहेछ। तर उहाँले के गर्नुभएको थियो भन्ने चाहिँ स्पष्ट छ। सबैले अब ठुल्ठुलो गुरुहरूले, विद्वान गुरुहरूले पनि अध्ययन गरेर बोधिचित्त प्राप्त, बुद्धत्व प्राप्त गरिसक्यो होइन। तर कति वर्षमा गर्नुभएको थियो भने चाहिँ अब यो एकदम गम्भीर विषय रहेछ होइन। अब कसैले चाहिँ के भन्दो रहेछ भने पहिलो धर्म उहाँले चाहिँ बोधि प्राप्त गरिसकेपछि 81 वर्षसम्म चाहिँ 3 भागमा विभाजित गरेर यो चाहिँ गर्नुभएको थियो भन्ने कुरा। अब यसमा यो एकदम गम्भीर विषय भएको कारणले गर्दा यस्तो छ। तर अब इतिहासमा दोस्रो धर्मचक्र प्रवर्तन र तेस्रो धर्मचक्र प्रवर्तन कति वर्षमा गरेको भने चाहिँ अब स्पष्ट छैन यति होइन। यो एज चाहिँ उहाँको वर्ष चाहिँ स्पष्ट छैन। त्यो भएर अहिले हामीले इन्टरनेटतिर पाउने भनेको चाहिँ यो 42 वर्ष र 51 वर्ष रहेछ। अनि त्यसलाई मैले यो फेरि हिसाब गरेर देखाउँछु तपाईँहरूलाई। यो अब यो यसमा जोड्नुपर्ने हुन्छ। अब यो अब कालचक्र तन्त्र अब बताएको समय चाहिँ अब 2904 वर्ष भयो नि। त्यसमा चाहिँ हामीले अब 2904 वर्षमा प्लस अब यो अब गौतम बुद्ध अब हाम्रो अब यो भोट देशको अब अलिक अगाडि नै चाहिँ वर्ष सुरु हुने भएको कारणले गर्दा 81 वर्ष मान्छ होइन। त्यो भएको कारणले गर्दा 2904मा 81 वर्ष जोड्दाखेरि कति हुन्छ भने 2985 वर्ष हुन्छ होइन, 2985 वर्ष हुन्छ। अनि अब 2024 सम्म अब यो पाओ चाकडुकको परम्परा अनुसार चाहिँ अब 2024 सम्म अब गौतम बुद्ध चाहिँ अब जन्म भएर चाहिँ कति भयो वर्ष भयो भन्दा चाहिँ अब अहिलेसम्म चाहिँ 2985 वर्ष हुन्छ, 2985 वर्ष हुन्छ होइन उहाँको परम्परा अनुसार, यदि गौतम बुद्ध 81 वर्ष बस्नुभएको थियो भने। अब यदि गौतम बुद्ध चाहिँ 80 वर्षसम्म मात्रै उहाँ बस्नुभएको थियो भने चाहिँ अब यो 2904मा प्लस 80 जोडेर अब 2984 हुन्छ होइन, 2984। अब अहिलेसम्म चाहिँ अब उहाँ 80 वर्षमा चाहिँ मात्रै बस्नुभएको थियो भने चाहिँ 2984 वर्ष हुन्छ अहिले 2024 सम्म होइन। यो चाहिँ अलिकति भिन्न मत हो। उहाँको जन्म होइन, यो जन्म चाहिँ अब कति वर्ष भयो भन्दा चाहिँ यो दुईवटा आउँछ मत। यदि गौतम बुद्ध 81 वर्षसम्म बस्नुभएको थियो भने 2985 वर्ष हुन्छ अहिलेसम्म। यदि गौतम बुद्ध 80 वर्षसम्म बस्नुभएको थियो भने 2984 वर्ष हुन्छ। यो चाहिँ अलिकति भिन्न मत हो। अब मैले यो तपाईँहरूलाई अब यो कालचक्र तन्त्र अहिलेसम्म 2024 सालसम्म कालचक्र तन्त्र चाहिँ शाक्यमुनि गौतम बुद्धले बताउनु भएर कति वर्ष भयो भन्दा चाहिँ 2904 वर्ष भयो भन्ने कुरा तपाईँहरूलाई मैले भनिसकेँ। अनि गौतम बुद्धको चाहिँ अब 2024 सम्म उहाँको अब यो पाओ चाउटुको परम्परा अनुसार चाहिँ अहिलेसम्म कति वर्ष भयो भन्दा चाहिँ अहिले 2024 सम्म चाहिँ उहाँको जन्म भएर चाहिँ कति वर्ष भयो भन्दा चाहिँ अब यो 2985 हुन्छ। अनि अर्को अब एक माइनस हुन्छ अनि 2984 हुन्छ होइन। यो दुईवटा तपाईँहरूले मान्नु सक्नुहुन्छ। मत त भिन्न भिन्न हुन्छ होइन, विद्वानहरूको मत भिन्न भिन्न हुन्छ, तर हाम्रो चाहिँ अब यस्तो खालको मत आयो होइन। यहाँ यो त तपाईँहरू स्पष्ट भइसक्यो होइन। अब मैले के भन्न चाहेँ भने अर्को यो दोस्रो धर्मचक्र प्रवर्तन, अब कसै कसैले अब गौतम बुद्धले चाहिँ कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन गर्ने समयमा उहाँले बताउनु भएको थियो भन्ने कुराहरू पनि छ। अब छ मात्रै होइन, यो शास्त्रमा पुरै यसको प्रुफहरू पनि पाउँछ। त्यही कारणले गर्दाखेरि अब मैले यो दुईवटा राखेको छु, एउटा चाहिँ 42 वर्ष अनि एउटा चाहिँ 51 वर्ष राखेको छु। अनि 42 वर्ष चाहिँ अब यसमा नै यो अब 2000 यो फेरि यो दुईवटा राख्नु कारण चाहिँ के हो भने अब यो 80 र 81 को छ नि, त्यही कारणले गर्दा दुईवटा राखेको हो। अनि 2985 र 2984मा अनि यो 42 वर्ष घटाउने हो होइन। 42 वर्ष घटाउँदाखेरि चाहिँ यो घटाउनु कारण चाहिँ के हो भने अब उहाँको जन्मबाट अब यो घटाउँदाखेरि त अब यो दोस्रो धर्मचक्र प्रवर्तन त माइनस हुन्छ नि, माइनस गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अब यो दोस्रो धर्मचक्र प्रवर्तनसँगै कालचक्र तन्त्र पनि उहाँले चाहिँ कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष पनि बताउनु भएको थियो भन्छ। अब त्यो चाहिँ कति वर्ष भयो भन्ने कुरा मात्रै अब अहिले, किनभने हामी ज्योतिषीहरूले त कुरा मात्रै गरेर भएन, वर्ष यति भयो भने एउटा दिनुपर्ने हुन्छ नि त, एउटा रिजल्ट त दिनुपर्ने हुन्छ। त्यही कारणले गर्दा अब रिजल्ट चाहिँ अब यो यदि 42 वर्ष हो भने चाहिँ 2943 वर्ष हुन्छ अनि 2942 वर्ष हुन्छ। यदि गौतम बुद्धले 42 वर्षमा धर्मचक्र प्रवर्तनसँगै कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष उहाँले बताउनु भएको थियो भने यो पावो च्याक्डुको परम्परा अनुसार चाहिँ फेरि तपाईँले यो पनि बुझ्नु पर्यो चाहिँ कति वर्ष हुन्छ भने 2943 हुन्छ, 2942। यो चाहिँ 43 र 42 चाहिँ 80 र 81 को हो, यो तपाईँले बुझ्नु होला। यदि गौतम बुद्धले 51 वर्षमा चाहिँ दोस्रो धर्मचक्र प्रवर्तनसँगै उहाँले कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष बताउनु भएको थियो भने चाहिँ कति वर्ष हुन्छ भने यो माइनस गरेको यही सेम हो नि त होइन। अब यो 2985 र 2984मा माइनस 51 वर्ष माइनस गरेर अनि अहिलेसम्म चाहिँ कति वर्ष भयो भन्दा चाहिँ अब 2943 र 2934 र 2933 वर्ष हुन्छ होइन। यो माइनस गर्नु पऱ्यो नि त। त्यो भएर अब टोटली चाहिँ के हुन्छ भने यो अब गौतम बुद्धले यहाँ अब आउने कुरा सबै के आइरहेको भन्दा हामीले गौतम बुद्धले, शाक्यमुनि गौतम बुद्धले कालचक्र तन्त्र ज्योतिष कार्ची ज्योतिष बताउनु भएर अहिलेसम्म अब कति वर्ष भयो भन्ने एउटा नोट हुनु पऱ्यो नि। अब इतिहासमा पो यति भयो यो भनेर हुन्छ, हामीलाई ज्योतिषले एउटा नम्बर दिनुपर्ने हुन्छ, त्यही कारणले गर्दा अब यो यस्तो हो, यो त तपाईँहरूले बुझ्नुभयो होला होइन। अब अर्को एउटा फेरि यो चाहिँ अब के छ भने यो चाहिँ पावो च्याक्डुको परम्परा अनुसार उहाँहरूले यसरी बताउनु भएको, यो भोट देशबाट आएको होइन। अनि उहाँहरूको एउटा अर्को महत्त्व पनि रहेछ, यो भेकार परम्परा अनुसार आएको एउटा महत्त्व रहेछ है। यो दुईटामा चाहिँ 7 वर्ष फरक छ, फेरि उहाँहरूको पनि फरक छ फेरि है। यसरी महत्त्वहरू धेरै फरक आयो, उहाँहरूको 7 वर्ष फरक छ। 7 वर्ष फरक हुँदा अब उहाँको जन्म चाहिँ 81 भने 81 वर्ष गौतम बुद्ध 81 वर्ष बस्नुभएको थियो भने चाहिँ कति 2978 वर्ष हुन्छ होइन। अनि 80 वर्षसम्म बस्नुभएको थियो भने चाहिँ जन्म अहिलेसम्म होइन कति वर्ष भयो भन्दा चाहिँ 2977 वर्ष हुन्छ अहिलेसम्म है। फेरि यो है 2024सम्म कति वर्ष भयो जन्म भएर गौतम बुद्धको हो भन्ने कुरा उहाँ भेकारको परम्परा आउँछ। फेरि यो पनि एउटा भोट देशको एउटा परम्परा हो। अनि दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ उहाँहरूले यो 42 वर्ष हो भने अब कति हुन्छ 2936 वर्ष हुन्छ। अनि यो 80 81को फरकमा अनि अर्कोमा चाहिँ 2935 वर्ष हुन्छ। अब 51मा राख्यो भने 2927 2936 वर्ष हुन्छ होइन। यसरी यसरी जान्छ उहाँहरूको यो भेकार परम्परामा फरक छ। अब यसलाई फेरि उहाँहरूले छ नि अब जस्तै मैले भनेको थिएँ नि यो इस्वी सम्वत भन्दा अगाडि ईसा पूर्व अगाडि 881 भनेको थियो नि, उहाँहरूले फेरि फरक राख्दो रहेछ। यो उहाँहरूले चाहिँ 874 मात्रै राख्ने रहेछ। भेकार परम्परामा चाहिँ 874 ईसा पूर्वभन्दा अगाडि इस्वी सम्वतभन्दा अगाडि 874 वर्ष अगाडि मात्रै चाहिँ उहाँले बताउनु भएको हो भन्ने कुरा उहाँहरूको फरक, यो यहीँबाट फरक हुँदा चाहिँ नम्बर 7 वर्ष फरक हुन आएको। अनि यसमा जोड्दाखेरि यो 2024 जोड्दाखेरि 2898 हुन जान्छ होइन। अब अनि एक माइनस गर्दाखेरि 2897 हुन्छ। अनि यो दुइटामा फरक छ, जस्तै 2904 माइनस 2897 माइनस गऱ्यो भने 7 वर्ष फरक आउँछ है। यो चाहिँ अब किताबहरूमा रिसर्चमा छ होइन यस्तो। यो भेकार परम्परा अनुसार चाहिँ मैले भनेको थिएँ नि तपाईँहरूलाई, गौतम बुद्धले कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष बताएर अहिलेसम्म 2024सम्म कति वर्ष भयो भन्दा चाहिँ 2897 वर्ष भयो भनेको थियो नि। अब यसलाई नै अब यदि गौतम बुद्ध 81 वर्ष बस्नुभएको थियो भने अब यो 80 र 81 जोड्ने हो यसलाई नै। यो अब मैले जोडेको छु नि यहाँ 81 र 80 जोडेको छु। अब यो जोड्ने हो दुइटालाई होइन। जोडेपछि कति आउँछ भने 2978 2977 वर्ष आउँछ होइन। अब यो चाहिँ जन्म भन्नु चाहिँ के हो भने अब यो भेकार परम्परा अनुसार चाहिँ गौतम बुद्ध अहिले अब 2024सम्म चाहिँ कति वर्ष भयो भन्दा चाहिँ अब यो 80 र 81को एक वर्षको फरक हुन जान्छ, 2978 अथवा 2977 वर्ष यो हुन जान्छ होइन। यो चाहिँ फेरि भेकार परम्परा अनुसार हो है, यो पनि तपाईँले फेरि बुझ्नु पर्यो। अनि दोस्रो धर्मचक्र प्रवर्तन कुरा अब यो पनि आइहाल्यो होइन, किन भन्दा अब यसमा यो छ मत दुईवटा छ भनेपछि एउटा चाहिँ गौतम बुद्ध 81 वर्ष पुग्दाखेरि उहाँले बताउनु भएको थियो भन्ने कुरा आउँछ, एउटा चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन गर्ने समयमा गर्नुभएको थियो, उहाँले चाहिँ कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष चाहिँ बताउनु भएको थियो भनेपछि अब यो चाहिँ अब एउटा हिसाब त निकाल्नै पर्ने हुन्छ हामी ज्योतिषीहरूले, त्यो भएर अब हिसाब चाहिँ यस्तो आएको है। यो अब यही यसलाई नै माइनस गरेको होइन, 42 र 51 माइनस गरेको, यो 2978 र 2977 यो 80 81 को फरक हो। अब 42लाई माइनस गर्दाखेरि 2936 र 2935 हुन्छ। अब यो भेकार परम्परा अनुसार चाहिँ यदि गौतम बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन चाहिँ 42 वर्षमा उहाँले गर्नुभएको थियो भने चाहिँ कति वर्ष हुन्छ भने अहिलेसम्म 2936 वर्ष हुन्छ, अनि 2900 अथवा 2935 वर्ष हुन्छ है। यो चाहिँ दोस्रो धर्मचक्र प्रवर्तनसँगै अनि कालचक्र तन्त्र अथवा कार्ची ज्योतिष बताउनु भएको अहिले समयको एउटा वर्षको एउटा नम्बर भनौँ न एउटा, त्यो चाहिँ यस्तो हो। यदि गौतम बुद्धले 51 वर्षमा गर्नुभएको थियो भने चाहिँ कति आउँछ भने 2927 अथवा 2900। अब यसमा चाहिँ यो मैले अहिले तपाईँले यो पाओ च्याटुको परम्परा अथवा भेकार परम्पराको अनुसार चाहिँ उनीहरूलाई पनि 7 वर्ष फरक आउँछ। अनि यो चाहिँ यो भेग्यु नाङथेन भन्छ होइन, भेग्यु नाङथेन मतलब भोट देश, अब भोट देश भनौँ टिबेट होइन, टिबेट अनि नेपालको हिमालय क्षेत्र, इन्डियाको हिमालय क्षेत्र अनि भुटान, त्यसो गरेर चाहिँ अब मङ्गोलियाहरूमा चाहिँ अब प्रायः अब यसरी चाहिँ पहिला पहिला चाहिँ यसरी उहाँहरूले मान्ने रहेछ होइन। अनि उहाँहरूको मत चाहिँ अब यति मात्रै नभएर अरू अरू पनि थुप्रै मतहरू छ। अब कति धेरै किताबै कति धेरै लेखिसकेको रहेछ यसमा होइन। किताब चाहिँ यस्तोमा रहेछ, शाक्यमुनि गौतम बुद्धको जन्म र महापरिनिर्वाणको बारेमा मात्रै रहेछ है। यसरी अब फरक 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 मत भएको धेरै, मैले चाहिँ अब दुईवटा मात्रै मत राखेँ तपाईँहरूलाई होइन, तर अरू अरू पनि विभिन्न मतहरू रहेछन् होइन। अनि यो चाहिँ मैले तपाईँहरूलाई बताएँ होइन। अब थेरवाद परम्परा अनुसार चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। अब यो चाहिँ थेरवाद परम्परा अनुसार चाहिँ अब इन्टरनेसनल लेभलमा चाहिँ अब सबैले अब हामीले पनि अब त्यही मानिरहेको अहिलेसम्म होइन, सबैले मानिरहेको चाहिँ कस्तो छ रहेछ भने उहाँको जन्म चाहिँ कति 2648 होइन, अहिलेसम्म 2024सम्म 2648, अनि बोधि प्राप्त चाहिँ 2613 वर्ष, अनि महापरिनिर्वाण चाहिँ अब 2568 वर्ष हुन्छ। हामीले चाहिँ अब यो कति 2567 राख्छ, किन भन्दाखेरि एक वर्ष अब 2024 चलिरहेको वर्ष घटाउँदा नि हुन्छ, अथवा 2023लाई मात्रै जोड्ने, किनभने 24 चलिरहेछ, त्यो बितेको वर्षमा मात्रै जोड्दाखेरि चाहिँ अब एक वर्ष कम आउँछ। हाम्रो अब भोट पात्र निकाल्छ, हामीले यो नम्बर चाहिँ जहिले पनि हामीले भोट पात्रमा चाहिँ राखेको हुन्छ है। यो चाहिँ हाम्रो अब इन्टरनेसनल भन्दा हाम्रो एक वर्ष फरक हुनु गयो होइन, यस्तो हो। अब यसलाई मैले अब डिटेलमा म हिसाब गरेर देखाएको छु यहाँ कसरी आयो भन्ने होइन। यो 5044को मतलब चाहिँ के हो भने यो चाहिँ ईसा पूर्व इस्वी सम्वतभन्दा अगाडि, यो अहिले छ नि यो, त्योभन्दा अगाडि 544 वर्ष अगाडिलाई जोडेर 2024 जोड्दाखेरि ठ्याक्कै कति आउँछ भने 2568 आउँछ होइन। अनि हामीले चाहिँ अब यो भोट पात्रमा लेख्ने चाहिँ एक वर्ष माइनस गर्नु कारण चाहिँ के भन्छ, 2024 चलिरहेको वर्षलाई माइनस गरेँ अनि 2567 हुन्छ। अब यसो नगरेर अथवा होइन, यसो नगरेर डाइरेक्ट तपाईँले 544लाई 2023, किनभने 24 चलिरहेको छ, 23 भनेको चाहिँ धेलो भन्छ हामीले भोट भाषामा धेलो भन्छ। धेलो मतलब बितेको समय होइन, बितेको वर्ष होइन, त्यो भएर त्यो जोड्दा पनि 2567 आउँछ। हामीले भोट पात्रमा चाहिँ यो लेख्छ जहिले पनि, हाम्रो भोट पात्रमा अहिले पनि त्यो तपाईँले देख्न सक्नुहुन्छ प्रुफ, 2567 लेख्छ, तर अब इन्टरनेसनल सबैले मानेको चाहिँ 2568 हो होइन। त्यो अब आफ्नो आफ्नो महत्त्व हुनसक्छ होइन, त्यो गणना गर्ने विधि थोरै थोरै फरक हुन्छ नि, त्यो कारण हो। अब यसलाई नै मैले हिसाब गरेर यहाँ तपाईँहरूलाई देखाएको छु यो कसरी यो 2648, 2613 अनि 2568 कसरी भयो भने मैले हिसाब गरेर यहाँ देखाएको छु। यो चाहिँ यो अब 2568 उहाँको चाहिँ 2568 चाहिँ उहाँको यो भयो नि त, महापरिनिर्वाण भयो नि।
भनेपछि त अब ऊ त 80 वर्ष बसेको थियो भन्छ, अब इन्टरनेसनल चाहिँ उहाँ 80 वर्ष भन्छ। अब 2568मा उहाँ त 2568 त यो हो नि त उहाँको महापरिनिर्वाण हो होइन। त्यो भएपछि त उहाँ त 80 वर्ष बस्नुभएको थियो नि त, त्यो भएर 80 वर्ष जोड्दा चाहिँ कति हुन्छ भन्दा 2648 वर्ष होइन। अनि उहाँको जन्म चाहिँ के भयो अहिलेसम्म 2024सम्म, अब यो थेरवादा परम्परा अनुसार पनि चाहिँ 2024सम्म चाहिँ गौतम बुद्ध जन्मेर चाहिँ कति वर्ष भयो भन्दा चाहिँ 2648 वर्ष भयो होइन। अनि यसमा अनि फेरि अर्को उहाँको बोधि प्राप्त ज्ञान चाहिँ कति वर्ष भयो भन्दा चाहिँ 2648मा माइनस 35 गर्नु पऱ्यो, किनभने उहाँको जन्म भएर 2648 भयो, त्यसमा माइनस 35 गर्यो, किनभने उहाँले 35 वर्षमा चाहिँ यो गर्नुभएको थियो नि, बोधि प्राप्त गर्नुभएको थियो नि त्यही 29 वर्ष सुरु गरेर। अनि यो माइनस 35 गर्दा चाहिँ 2613 वर्ष आउँछ होइन। 2613 वर्ष बोधि प्राप्त उहाँको थेरवादा बनाउँछ। अहिलेसम्म 2024 वर्षसम्म अब गौतम बुद्धले बोधि प्राप्त गरेर कति वर्ष भयो भन्दा चाहिँ ठ्याक्कै चाहिँ हामीले कति भन्नु मिल्छ भने 2613 वर्ष भयो भनेर भन्नु मिल्ने रहेछ। अनि 2613 माइनस 45 वर्ष, यो माइनस 45 किनभने उहाँले बोधि प्राप्त गरिसकेपछि उहाँ 35 वर्ष पछाडि 80 वर्षसम्म 45 वर्ष बस्नुभएको थियो उहाँ होइन। त्यो 45 माइनस गर्दा 2568 ठ्याक्कै आउँछ है। उहाँ अब 29 वर्षमा उहाँले बोधि ज्ञान स्टार्टिङ गर्नुभयो, सुरु गर्नुभयो होइन। अनि 35 वर्षमा सुरु गर्नुभयो। अनि उहाँले 35बाट सुरु गरेर 80 वर्षसम्म उहाँले कति 45 वर्ष बस्नुभयो। 45 वर्षमा उहाँले 45 वर्षमा चाहिँ उहाँले पहिलो धर्मचक्र प्रवर्तन, दोस्रो धर्मचक्र प्रवर्तन, तेस्रो धर्मचक्र प्रवर्तन सबै गर्नुभयो। अनि त्यसमा कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष पनि उहाँले चाहिँ प्रवर्तन गर्नुभयो होइन। अनि यो चाहिँ मैले हाम्रो पात्रो भोट पात्रोमा यो दुईटा आउँछ यसरी, भोट पात्रोमा चाहिँ यसरी यो नोट गरेर राखेको हुन्छ। थेगमेन याङदे भन्छ, थेगमेन याङदे चाहिँ 2567 राखेको हुन्छ, हाम्रो एक वर्ष माइनस गरेर राखेको हुन्छ जहिले पनि। तर इन्टरनेसनल लेभलमा चाहिँ 2568 नै हो। अनि फुक्लुक न्याङदे भनेको अघि मैले भनेको थिएँ नि तपाईँलाई, पावो च्याक्डुको परम्परा अनुसार अहिले 2024सम्म गौतम बुद्धले कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष बताउनु भएर कति वर्ष भयो भन्दा चाहिँ 2904 वर्ष, 2904 वर्ष भयो भन्दा नि यो पनि हामीले राख्छ यो जहिले पनि। यो दुईवटा चाहिँ हाम्रो अरू पनि थुप्रै नोट हुन्छ होइन, यो दुईवटा नोट चाहिँ हाम्रो भोट पात्रमा हुन्छ। त्यही अनुसार मैले अनि यो थेरवादा र फुक्लुक भन्ने यस्तो कुराहरू चाहिँ यहाँ तपाईँलाई मैले राखेँ। अब यो कालचक्र तन्त्र अथवा कार्चि ज्योतिष अब तन्त्रको विषय धेरै गम्भीर भएको कारणले गर्दाखेरि तपाईँहरू अध्ययन गर्नुहोस् अनि किताबहरू पनि पढ्नुहोस् होइन। मैले जानेको कुराहरूलाई तपाईँलाई यहाँ राखेँ। अनि यति भन्दै आजको मेरो कक्षा यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।